Hello everyone, welcome to Code AI Technologies. आजको हामी लेक्चरमा अर्को डाटा टाइप इन पाइथन हेर्नेछौँ र आज हामी कम्प्लेक्स डाटा टाइप र बुलियन डाटा टाइप पाइथनमा एकदम डिटेलमा हेर्नेछौँ है त। ल व्हाइट बोर्डतिर जाउँ अनि आजको कन्टेन्ट हामी स्टार्ट गरौँ। ल हेर्नुहोस्, नामै सुनेर एकदम तपाईँहरू सरप्राइज हुनुभएको होला, right? Complex data type, sir complex data type नै हुन्छ? हुन्छ। हेर्नुहोस्, पाइथनले दिन त धेरै कुरो दिएको छ, म भनिरहन्छु नि, यही रिजनहरूले भनिरहन्छु। अहिलेसम्म हामी सी, सी प्लस प्लसहरूमा यो कम्प्लेक्स डाटा टाइप नै हुन्छ भनेर केही हेरेको छौँ? छैनौँ नि त। हो, आफ्नो म्याथमेटिक्समा पढेको छौँ कम्प्लेक्स नम्बर भनेर। एकचोटि म्याथमेटिक्स अलि रिभिजन गरौँ त, किनभने त्यो बेस लिएर तपाईँहरूलाई मैले यो सेयर गर्ने हो भने तपाईँहरूको लागि सजिलो भइदिन्छ है त। म्याथमेटिक्समा हामी कुनै पनि कम्प्लेक्स नम्बरलाई कसरी रिप्रेजेन्ट गर्छौँ? ए प्लस आइबीले हो, तपाईँहरूलाई थाहा छ। यो हाम्रो कुन पार्ट हुन्छ रे? यो हाम्रो रियल पार्ट हुन्छ र यो हाम्रो कुन पार्ट हुन्छ? इमेजिनरी पार्ट हुन्छ, हो, इमेजिनरी पार्ट हुन्छ, राइट? ओके, अब तपाईँहरूलाई थाहा छ I square भनेको यो केसमा के हुन्छ? I square भनेको -1 हुन्छ, राइट? यो हाम्रो के हुन्छ म्याथमेटिक्समा हामीले हेरेको थियौँ। अब सेम कुरो पाइथनमा नि छ, सेम कन्सेप्ट छ कम्प्लेक्स नम्बरको, अलि रिप्रेजेन्टेसन फरक छ है त। त्यो कुन रिप्रेजेन्टेसन छ भने पछाडि के कम्प्लेक्स नम्बरलाई पाइथनमा हामी यसरी रिप्रेजेन्ट गर्छौँ। एउटा त थाहा भयो कम्प्लेक्स डाटा टाइप भनेको कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्नु है त, कम्प्लेक्स टाइप अफ डाटालाई रिप्रेजेन्ट गर्नु। ओके, भने पछाडि अब क्वेसन आयो, सर यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ पाइथनमा त? सबभन्दा पहिला कुरा यो बुझौँ है त, पाइथनमा हामी यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ, यसको रिप्रेजेन्टेसन कसरी हुन्छ हेर्नुहोस्। पाइथनमा यसको रिप्रेजेन्टेसन हेर्ने हो भने हामी रिप्रेजेन्ट गर्छौँ ए प्लस बीजे। कसरी रिप्रेजेन्ट गर्छौँ रे? ए प्लस बीजे। ध्यान दिनु होला है त, ए प्लस बीजे भने पछाडि मैले यसरी गरेँ 10 प्लस 20 जे, यो कम्प्लेक्स नम्बर हो कि होइन? एकदम मजाले हो है त। अब यसरी सधैँ याद गर्नु होला, this is the correct notation है त। अब यसलाई सपोज मैले यसरी लेखेँ, suppose complex number C is equal to मैले एउटा भ्यालु राखिदिएँ 20 प्लस 30 जे, यो एलाउ छ, एकदम मजाले एलाउ छ है त। अब अर्को हेरौँ, ध्यान दिएर हेर्नु होला, भेरी इम्पोर्टेन्ट है त। म each and every important point तपाईँहरूको सामु राखिरहेछु ताकि तपाईँहरूसँग एकदम ब्रोडर कन्सेप्ट होस्। ओके, अब सपोज मैले यसरी राखिदिएँ, यसरी के रिप्रेजेन्ट गर्न सक्छु म यही कुरालाई? यसरी 30 जे प्लस 20 के म यसरी रिप्रेजेन्ट गर्न सक्छु? के म रियल पार्टलाई यता र इमेजिनरी पार्टलाई यता लेख्न सक्छु? मजाले सक्नुहुन्छ है त। तपाईँ यो स्वाप गर्न सक्नुहुन्छ, यो पार्ट नै यो नि यो तरिकाले नै तपाईँ लेख्न सक्नुहुन्छ। अर्को म तपाईँहरूसँग सोध्छु, के म यसरी लेख्न सक्छु 20 प्लस 30 आई? के म यसरी लेख्न सक्छु? जेको ठाउँमा आई राख्न सक्छु? राख्न सक्नुहुन्छ? राख्नु सक्नु हुँदैन है त, not allowed. सधैँ याद गर्नुहोला, जे नै राख्नुपर्छ है त, जे भेरिएबल हामीलाई युज गर्नुपर्छ। ओके, बाँकी जुन कन्सेप्ट थियो I square equal to -1, यसमा नि के हुन्छ? J square is equal to -1, यो बाँकीको कन्सेप्ट सेम रहन्छ है त, खालि रिप्रेजेन्टेसन अलिक फरक छ जुन कि हामीलाई ध्यान दिनुपर्छ। ओके, यो नि बुझे। अझै तपाईँहरूलाई म प्र्याक्टिस गराउँछु। के यसरी लेख्न सक्नुहुन्छ? 20 प्लस जे 30 के यसरी लेख्न मिल्छ? कि म यो ठिक छ रियल पार्ट छ इमेजिनरी पार्टको जे यता नलेखेर लास्टमा नलेखेर फर्स्टमा लेखिदिए के मिल्छ? मिल्दैन है त। यो नि इस्यु दिन्छ हामीलाई, ध्यान दिनु होला, एकदम मजाले नोट गर्दै जानु होला है त। एक्सेप्सन केसेसहरू, यो एक्सेप्सन केसेसहरू होइन, हामी प्र्याक्टिस गर्छौँ भने अझै भनौँ न अवेयर हुन्छौँ कि ओके कुन राइट तरिका छ कुनै कुरा कम्प्लेक्स नम्बरलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा है त। ल ओके, I believe यो कुरो नै, यो कन्सेप्ट नै तपाईँहरूलाई एकदम क्लियर छ। अर्कोमा तपाईँहरूलाई एउटा क्वेसन सोधेँ है त, एउटा क्वेसन सोधेँ, ध्यान दिएर भन्नु होला कि सपोज मैले यसरी दिएँ, ए is equal to दिएँ 10 plus 20 J, B is equal to दिएँ फेरि 10 प्लस 30 जे है त। म अब गर्छु प्रिन्ट ए प्लस बी, अनि के हुन्छ भन्नु त? यसको आउटपुट के हुन्छ? के प्लस हुन्छ? कम्प्लेक्स नम्बरको बिच हामी डिफ्रेन्ट म्याथमेटिकल अपरेसन पर्फर्म गर्न सक्छौँ, एकदम मजाले सक्छौँ। जे म्याथमेटिक्समा हामी पढेको छौँ नि त्यो सबै अपरेसन हामी पढ्न सक्छौँ है त। भने पछाडि रियल पार्ट रियल पार्टसँग जोडिन्छ अनि के हुन्छ भन्नुहोस् त? यसको आउटपुट के आइदिन्छ हाम्रो? रियल रियललाई जोडिदिनु होइन, भने पछाडि 20 प्लस 50 जे मेरो आउटपुट आउँछ है त, आउँछ। यो अपरेसनहरू तपाईँ मजाले पर्फर्म गर्न सक्नुहुन्छ, ध्यान दिनु होला है त। I believe यो कन्सेप्ट तपाईँहरूलाई एकदम क्लियर छ। अर्कोमा एउटा सानो प्रश्न सोधेँ है त, मजाले एकचोटि भिडियो पज गरेर यसको एन्सर भन्न खोज्नु होला र कमेन्ट बक्समा कमेन्ट गर्नु होला यदि तपाईँले एन्सर यसको पत्ता लगाइसक्नुभयो भने। सपोज म तपाईँले क्वेसन दिएँ, यस्तो दिएँ, प्रिन्ट होइन, प्रिन्टभित्र एउटा मैले सानो म्याथमेटिकल एक्सप्रेसन लेखेँ, के छ हेर्नुहोस् त, 10 इन्टु मैले यहाँ लेखेँ 10 इन्टु 20 जे है त, 10 इन्टु 20 जे, यसको आउटपुट भन्नु त के हुन्छ मजाले? 10 इन्टु 20 जे, यसको आउटपुट के हुन्छ? धेरैजना भन्नुहुन्छ एकदम सही मल्टिप्लाई गरेर 200 जे आउँछ सर, तर यसको पछाडि तपाईँले कसरी यो कुरालाई इन्टरप्रेट गर्नुभयो त्यो डिपेन्ड हुन्छ, तपाईँले सही तरिकाले गर्नुभयो कि गर्नु भएन। एउटा त तपाईँहरूमध्ये धेरैलाई सरप्राइज हुन्छ, सर यो प्रिन्टभित्र हामी यसरी लेख्न मिल्छ? एकदम मजाले मित्र मिल्छ है त। ध्यान दिनु होला, प्रिन्ट पाइथनको प्रिन्ट कसरी हुन्छ, पहिला इभालुएट गर्छ अनि प्रिन्ट गर्छ है त कुरोलाई। त्यही भएर हेर्नु त एउटा सानो मिनी क्यालकुलेटरको रूपमा हामी प्रिन्टलाई युज गर्न सक्छौँ। तपाईँ पाइथनमा डाइरेक्ट हामी यसरी गर्न सक्छौँ। हेर्नुहोस्, मैले लेखेँ प्रिन्ट 10 प्लस 20, मजाले लेख्न सक्नुहुन्छ। आउटपुट के आउँछ हाम्रो 30, राइट? पहिला इभालुएट गर्छ अनि प्रिन्ट गरिदिन्छ है त। This is the power of print in Python. हेर्नुहोस् क्या मजाको छ नि कन्सेप्टहरू, तपाईँ इन्जोय गर्नुहुन्छ। तर सँगै सँगै जब म प्र्याक्टिस गर्छु तपाईँ मसँगै प्र्याक्टिस गर्नु होइन, किनभने एकचोटि तपाईँ टाइप गर्नुहुन्छ, तपाईँ आँखाले देख्नुहुन्छ भने तपाईँको कन्फिडेन्ट बस्छ र तपाईँ झन् इन्जोय गर्नुहुन्छ है त पाइथन सिक्न। ओके, यो कन्सेप्ट हामी हेऱ्यौँ। अब यसको आउटपुटको म कुरा गरिरहेको थिएँ, धेरैजना मध्ये तपाईँले आउटपुट त सही दिनुभएको होला, तर म ठ्याक्क लेख्छु त्यो के तपाईँले त्यसरी गर्नुभयो जुन कि तपाईँहरूले नि थाहा छ, तर सिल्ली मिस्टेक तपाईँहरूको इन्डमा भएको होला जस्तो मलाई लाग्छ है त। हेर्नुहोस् त, 10 इन्टु 20 जे भनेको के हो? हेर्नु त, यो त 10 एउटा इन्टिजर भ्यालु हो, मैले के लेखेँ 10 इन्टु, अब 20 जे भनेको मेरो रियल पार्ट त ठिक छ, रियल पार्ट मेरो के छ भन्नु त, रियल पार्ट मेरो प्लस 20 जे छ, तर सरी इमेजिनरी पार्ट, तर रियल पार्ट यसमा दिएको छ छैन, छैन भने बाई डिफल्ट के हुन्छ 0 0। अब तपाईँ डिभाइड मल्टिप्लाई गर्नु त 10ले 0मा गर्दा 0, 10ले 20मा गर्दा 200 जे भने पछाडि आउटपुट त मेरो 200 जे आउँछ, तर यो तपाईँले गर्नुभएको छ कि छैन अब तपाईँ त्यो मजाले हेर्नु होला है त। एकदम बिस्तारै सोचेर आउटपुट तपाईँ सही तरिकाले निकाल्न सक्नुहुन्छ है त। जे हामी अहिले हेऱ्यौँ त्यो हामी के हेऱ्यौँ रे, कम्प्लेक्स डाटा टाइप। हेर्नुहोस् कम्प्लेक्स डाटा टाइप कसरी हुन्छ, कसरी रिप्रेजेन्ट गर्ने, के के गर्न सकिन्छ, त्यो सबै डिटेल हामी हेऱ्यौँ। ल पहिला पढौँ सबै कन्सेप्ट्सहरू, त्यस पछाडि जे जे पढेको हुन्छौँ सब कुरो हामी प्र्याक्टिकली मजाले गएर इन्टरप्रेटरमा प्र्याक्टिस गर्ने र आफूलाई सेटिस्फाई गर्ने है त। ओके, ल कम्प्लेक्सको कहानी यति नै राखौँ। म तपाईँलाई नेक्स्ट डाटा टाइप भन्छु। आजको लेक्चरमा हामी अर्को एउटा सानो डाटा टाइप छ त्यो नि पढौँ मजाले। के छ अब हामी पढ्छौँ बुल, के अरे बुल डाटा टाइप। यो बुल डाटा टाइप किन हामी युज गर्छौँ, यसले के रिप्रेजेन्ट गर्छ, रिप्रेजेन्ट भन्नुहोस् त के रे, रिप्रेजेन्ट के Boolean values or logical values है त। यसले के रिप्रेजेन्ट गर्छ रे, लजिकल भ्यालुज, लोजिकल भ्यालुज यसले रिप्रेजेन्ट गर्छ। लोजिकल भ्यालुज भनेको के भन्न खोज्नु भएको सर तपाईँले भन्नुहुन्छ, लोजिकल भ्यालुज भनेको के, ट्रु र फल्स हैन, ट्रु र फल्स, ट्रु र फल्स, राइट। अब सधैँ एउटा एकदम इम्पोर्टेन्ट कुरो म के भन्न चाहन्छु यसमा याद गर्नुहोला, तपाईँ अरू ल्याङ्ग्वेजेसहरूमा ट्रुलाई कसरी लेख्नुहुन्छ, ट्रु र फल्सलाई यसरी लेख्नुहुन्छ फल्स, तर पाइथनमा यस्तो एलाउ छैन है त। सधैँ यो ट्रुको टी क्यापिटल लेख्नुपर्छ हामीले र फल्सको एफ क्यापिटल लेख्नुपर्छ, नत्र भए हाम्रो इस्यु के आउँछ, इरर आउँछ है त। सधैँ ध्यान दिनु होला, यो एकदम इम्पोर्टेन्ट पोइन्ट, धेरैले मिस्टेक गरेको हुन्छ। ल अब तपाईँलाई म एउटा कन्सेप्चुअल क्वेसन सोधेँ, एकदम इजी छ, तपाईँले बिर्सिनु भएको छ कि तपाईँलाई याद छ? मलाई भन्नुहोस् त, जुन हामी ट्रु लेख्छौँ, यसरी जुन ट्रु लेख्छौँ, यो ट्रु कसरी इन्टरप्रेट गरिन्छ, यो ट्रुलाई कसरी इन्टरप्रेट गरिएको हुन्छ भन्नु त? True is treated as 1 होइन, पछाडि ट्रु भनेको के हो 1, फल्स भनेको के हो तपाईँहरूलाई थाहा छ, फल्स भनेको के हो 0 है त। यो कुरो तपाईँलाई थाहा छ। यसको लोजिकल भ्यालु ट्रु र फल्स, तर यसको ट्रु भनेको मिनिङ के हुन्छ 1 र पछाडि फल्स भनेको के मानिन्छ 0। त्यही भएर यो कुरो नि I believe तपाईँहरू थाहा छैन भने मजाले बुझ्नु होला है त। बुलियन डाटा टाइप किन हुन्छ, किन हामी युज गर्छौँ, यो खासमा हामी लजिकल भ्यालु त रिप्रेजेन्ट गर्छ, तर कम्पेरिजनहरूको लागि कुनै कुरो योसँग यो इक्वल छ कि छैन, ट्रु कि फल्स, यस्तो यस्तो कुरा गर्दाखेरि, यस्तो यस्तो अपरेसन पर्फर्म गर्दाखेरि हामी बुलियन डाटा टाइप्स युज गर्छौँ है त। आउने क्रममा हामी मजाले यसको प्रोग्रामिङ गर्छौँ अनि धेरै कुरो हामीलाई थाहा हुन्छ त्यो क्रममा। तर I believe तपाईँहरूलाई बुलियन भनेको क्लियर छ। अझै म यदि बुलियनमा तपाईँहरूनिर कन्सेप्ट एड गर्ने हो भने, बुलियनको अझै कन्सेप्टमा एड गर्ने हो भने, सपोज मैले यसरी लेखेँ, हेर्नुहोस् त, प्रिन्ट मैले लेखेँ यहाँ ट्रु प्लस 2, भन्नु त यसको आउटपुट के आउँछ, यसको आउटपुट के आउँछ, ट्रु प्लस 2 लेखेँ भने मैले तपाईँले के भनेको छु, internally true is treated as 1, right. भने पछाडि यो 1 भयो, 1 प्लस 2, यसको आउटपुट के आउनु भयो 3 है त। ध्यान दिनु होला। प्लस अपरेटर तपाईँले कुनै अर्थमेटिक गर्नुभयो बुलियनसँग भने पछाडि ट्रुलाई त्यसले कसरी ट्रिट गरेको हुन्छ 1 र फल्सलाई 0। त्यही भएर यो कन्सेप्ट नि मजाले बुझ्नु होला है त। एकदम सजिलो छ, मलाई थाहा छ, तर प्र्याक्टिस गर्नु होला, each and every line practice गर्नु होला है त। प्र्याक्टिस जति गर्नुहुन्छ, नत्र भए तपाईँले के लाग्छ भिडियो हेर्दाखेरि एकदम सरल छ, यो त म बुझिरहेछु, यो म गर्न सक्छु लाग्छ, तर जबसम्म तपाईँ आफूले टाइप गर्नु हुँदैन धेरै गाह्रो पर्छ है त। पछि वान लाइन अफ कोड नि तपाईँ लेख्न सक्नु हुँदैन इन्डिपेन्डेन्टली। त्यही भएर ध्यान दिनु होला, मेरो भनेको कुरा एकदम याद गर्नु होला है त।
भने पछाडि अहिले हामी के हेऱ्यौँ रे? अहिले हामी पढ्यौँ कम्प्लेक्स डाटा टाइप, अहिले हामी हेऱ्यौँ कम्प्लेक्स डाटा टाइप र अर्को हामी के हेऱ्यौँ रे? बुल डाटा टाइप है त। यो दुईटा हामी डाटा टाइप भ्यायौँ। ओके सर, यो भ्यायौँ, अब प्र्याक्टिस गरौँ है त। म तपाईँहरूलाई इन्टरप्रेटरमा लग्छु र प्र्याक्टिस गरौँ त के के हेऱ्यौँ अहिले। ल हेर्नुहोस्, मजाले भिडियो पज गर्नुहोला र मसँगै तपाईँ नि प्र्याक्टिस गर्नुहोला ताकि तपाईँ नि फ्यामिलियर मजाले हुन सक्नुहुन्छ कन्सेप्ट्सहरूसँग है त। ल हामी सबभन्दा पहिला आजको भिडियो के स्टार्ट गऱ्यौँ कम्प्लेक्स नम्बरमा। भने पछाडि कम्प्लेक्स नम्बरलाई हामी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? सपोज एउटा भेरिएबलमा म राखिदिएँ 10 प्लस 20 जे, यसरी हामी मजाले गर्न सक्छौँ। अब पहिला प्रिन्ट गरेर हेरौँ त, प्रिन्ट सी, अब म यहाँ लेख्छु टाइप अफ सी है त। भने पछाडि हेरौँ सीमा भने पछाडि त यो भ्यालु आउनु पर्ने र टाइप अफ सी भनेको यो कुन डाटा टाइप छ? कम्प्लेक्स, राइट? भने पछाडि कम्प्लेक्स आउनु पर्ने। रन गरेर हेरौँ, हेर्नु त के आयो भने पछाडि यो मेरो भ्यालु आयो र यहाँ के आयो? कम्प्लेक्स डाटा टाइप, राइट? यति हामीले क्लियर भयो, ठिक छ सर। अब यो त बुझेँ। ल अब डिफ्रेन्टहरूको प्र्याक्टिस गर्नु। यो टाइप म हटाइदिन्छु, हेर्नुहोस् टाइप हटाइदिन्छु र मैले तपाईँले भनेको थिएँ जेको ठाउँमा आइराख्न मिल्छ, गर्नुहोस् त, मिल्छ मिल्दैन, यो हामी पुष्टि गऱ्यौँ है त। अब मैले तपाईँले भनेको थिएँ 20को अगाडि के जे राख्न मिल्छ भने पछाडि यो नि मिल्दैन, तपाईँ अलरेडी हेर्नु भइरहेछ। अब मैले तपाईँले भनेको थिएँ कि के यहाँ 20 जे राखिदिउँ, 20 जे यहाँ राखिदिउँ र यो जुन छ मेरो पछाडि राखिदिउँ है त। भने पछाडि प्लस 10, राइट? भन्नेलाई इमेजिनरी पार्टलाई अगाडि र रियल पार्टलाई पछाडि लेख्न मिल्छ, मजाले मिल्छ है त। त्यो मजाले इन्टरप्रेटर यसलाई बुझ्न सक्छ। प्रिन्ट गरौँ, हेर्नुहोस् त हामी अगाडि पछाडि लेख्यो नि, यसले हामीलाई पहिला रियल राखिदियो, सेकेन्ड पार्टमा इमेजिनरी राखिदियो है त। मजाले गर्न सकियो, यसमा केही गाह्रो छैन। ओके डन। भने पछाडि यो कन्सेप्ट नि हामी हेऱ्यौँ। अझै कुनै रिमेनिङ छ? अझै मैले तपाईँले भनेको थिएँ यसमा हामी डिफ्रेन्ट म्याथमेटिकल अपरेसन नै पर्फर्म गर्न सक्छौँ। जस्तै कि एउटा इक्जाम्पल लिउँ, यहाँ यसरी लेख्छु म, सपोज मेरो एमा छ 10 प्लस 20 जे, राइट? बीमा राखिदिउँ 20 प्लस 30 जे, राइट? अब हामी के गरौँ, प्रिन्ट ए प्लस बी गरौँ है त। यो गरौँ, के आउँछ आउटपुट हेर्नुहोस् त, आयो 30 प्लस 50 जे है त। रियल रियलसँग जोडियो, इमेजिनरी इमेजिनरीसँग जोडियो, अनि 30 प्लस 50 जे है त। अर्को मैले तपाईँले भनेको थिएँ यदि यो भित्र प्रिन्टलाई हामी एज अ क्यालकुलेटर युज गरौँ, यसरी मैले लेखेँ 10 इन्टु 20 जे, अनि यसको आउटपुट हाम्रो के आउनु भयो हेर्नुहोस्, 200 जे आउने भयो। तर कसरी आयो I believe त्यो कुरो तपाईँ मजाले हेर्न सक्नु भइरहेछ है त। यति हेरेको थिएँ। ल एउटा कुरो I think तपाईँले म भन्न बिर्सेँ, म यहाँ एड गर्छु, एकदम इम्पोर्टेन्ट पोइन्ट छ। सपोज मसँग एउटा कम्प्लेक्स नम्बर छ 10 प्लस 20 जे यस्तो छ। अब मलाई सपोज रियल पार्ट फेच गर्नुपर्नेछ, निकाल्नु पर्नेछ र इमेजिनरी पार्ट निकाल्नु पर्नेछ। रियल पार्ट भन्नाले हामीलाई थाहा छ 10, सपोज मलाई 10 निकाल्नु पर्नेछ र इमेजिनरी पार्टमा मलाई थाहा छ 20, भने पछाडि 10 र 20 मलाई निकाल्नु पर्नेछ। के म निकाल्न सक्छु? पाइथनले मलाई यो फिचर दिएको छ, एकदम दिएको छ। कसरी हामी निकाल्छौँ हेर्नुहोस् त। म के भन्छु, प्रिन्ट, म भन्छु ए C dot real, C dot real, रियलले के गर्छ, रियलले के गर्छ हेर्नु, यो रियल पार्ट निकालिदिन्छ यहाँ है त। अब रन गरौँ, हेर्नुहोस् रियल पार्टले के निकाल्यो 10.0 भने पछाडि यो याद गर्नु होला एउटा, बाई डिफल्ट निकाल्दाखेरि आउटपुट मेरो केमा दिन्छ अरे, आउटपुट मेरो सधैँ फ्लोट भ्यालुमा दिन्छ है त। मैले यहाँ 10 इन्टिजर दिएको छु तर यसले आउटपुट मेरो 10.0 भनेपछि बाई डिफल्ट यसले सी डट रियलले मलाई जे नि हामी गरेको हुन्छौँ इन्टिजर भए नि त्यसले फ्लोटमा दिन्छ। यहाँ सपोज मैले 10.5 लेखिदिएँ, 10.5 मेरो आउटपुट के आउँछ अब यो केसमा हेर्नुहोस् त 10.5 आउँछ किनभने अलरेडी फ्लोट छ। तर मात्र हामीले यदि 5 लेख्यौँ अनि भने पछाडि यो सी डट रियलले रियल पार्ट त दिन्छ तर त्यो फ्लोट फर्ममा दिन्छ भने पछाडि 5.0 राइट। यसरी हामी मजाले रियल पार्ट फेच गर्न सक्छौँ। अब सपोज मलाई इमेजिनरी पार्ट फेच गर्नु छ, म कसरी फेच गर्छु, के गर्छु सी डट इमेजिनरी इमेज भनेर एउटा अलरेडी प्रिडिफाइन्ड छ, यो युज गरेर हामी हेर्नुहोस् भने पछाडि आयो 5.0 र 20.0, 20.0 बाई डिफल्ट त्यसले फ्लोटमा दिन्छ, सधैँ याद गर्नु होला। तर डट रियल र डट इमेज गरेर मजाले हामी फेच गर्न सक्छौँ रियल पार्ट र इमेजिनरी पार्ट है त। I believe यो कन्सेप्ट याद छ, तपाईँले बुझ्नु भएको छ। यो मैले I think complex नम्बरको थ्योरी भन्दाखेरि बिर्सेको थिएँ, तर यहाँ हामी यो कभर गऱ्यौँ, त्यही भएर ध्यान दिएर यो कन्सेप्ट नि बुझ्नु होला है त। ल हाम्रो यो ओभरअल कम्प्लेक्समा हाम्रो यो छ, यो नि बुझ्यौँ कि यहाँ हामी इन्टिजर फ्लोट जे नि दिन सक्नुहुन्छ है त। हामी जे नि दिन सक्छौँ त, नम्बर जे नि हुन सक्छ, इन्टिजर नै हुन सक्छ, फ्लोट नै हुन सक्छ, त्यही भएर रियल इन्टिजर नै हुन सक्छ, फ्लोट नै हुन सक्छ राइट। जुन हाम्रो बेसिक म्याथमेटिकल कन्सेप्ट छ त्यो त्यही रहिरहन्छ, त्यसमा कुनै डाउट छैन। ओके भने पछाडि हामी यो नि बुझ्यौँ। ओके अब बुलियन हेरौँ, बुलियन हेरौँ। बुलियनमा म के भनेको थिएँ, सपोज मैले यहाँ ए is equal to पहिला म एमा ट्रु राखिदिएँ भने पछाडि सबभन्दा पहिला त यो ध्यान दिनुपर्छ, ट्रु र फल्सको फर्स्ट जुन लेटर छ त्यो क्यापिटल हामीले दिनुपर्छ, यहाँ दियौँ। अब म यहाँ गएर प्रिन्ट गर्छु, प्रिन्ट ए, र म भन्छु टाइप के छ, टाइप हेरौँ त टाइप के छ, टाइप बुल आउनु पर्ने, एमा हाम्रो ट्रु आउनु पर्ने हो। भने पछाडि के आयो, एमा ट्रु आयो, क्लास कुन छ, बुलियनको बुल है त। ओके सर यो बुझ्यौँ, ठिक छ, नाइस। अब यदि तपाईँ यहाँ फल्स लेख्नुभयो भने के आउँछ हेर्नुहोस् त, फल्स लेख्यौँ हामी, के आयो, फल्स र क्लास बुलियन, राइट। ट्रु र फल्स यो लोजिकल भ्यालु छ, हामी कम्पेरिजनको लागि युज गर्छौँ बुलियन डेटा टाइप्स। ओके, अर्को मैले के भनेको थिएँ तपाईँलाई कि सपोज म यहाँ गरेँ print internally true is treated as 1, false is treated as 0, तपाईँहरूलाई थाहा छ। मैले यहाँ यदि लेखेँ ट्रु प्लस सपोज मैले यहाँ लेखेँ दिएँ 6, राइट, आउटपुट के आउँछ हेर्नुहोस् त, के आयो 7, internally true is treated as 1, right, 6 plus 1 7। Okay, यहाँ यदि तपाईँले फल्स लेख्नुभयो भने, सपोज फल्स लेख्नुभयो भने के आउँछ, false plus 6, 6 plus 0 6, right, output के आयो 6। त्यही भएर यो नि हाम्रो कन्सेप्ट मजाले हामी भ्यायौँ, केही छोडेको छौँ ल म एकचोटि चेक गर्छु। भने पछाडि अलमोस्ट हामी सब कुरो कभर गऱ्यौँ है त। आजको यो लेक्चरमा हामी कुन कुन डाटा टाइप सिक्यौँ, कम्प्लेक्स डाटा टाइप पाइथनमा के हो र बुल डाटा टाइप पाइथनमा के हो, कस्तो छ, पुरै डिटेल हेऱ्यौँ, ठिक छ। नेक्स्ट लेक्चरमा नेक्स्ट डाटा टाइप हामी कम्प्लिट गर्छौँ है त। आजको यो लेक्चरमा यति नै राखौँ, नेक्स्ट लेक्चरमा अर्को कन्सेप्ट लिएर हामी अगाडि बढ्नेछौँ। ओके, र लेक्चर फिनिस गर्नुभन्दा पहिला तपाईँहरूलाई फेरि एउटा रिक्वेस्ट गर्न चाहन्छु, एज युजुअल अहिलेसम्म तपाईँले यो च्यानल लाइक सेयर सब्सक्राइब आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुभएको छैन भने प्लिज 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 गर्नुहोला। तपाईँको यो सानो हेल्प मलाई धेरै मोटिभेट र मलाई केही होस् मेरो सानो सपना पुरा गर्न सक्छ। म चाहन्छु मेरो नेपालको सबै भाइ बहिनीहरूलाई होइन एकदम बेस स्ट्रङ होस्, फाउन्डेसन स्ट्रङ होस्, किनभने हामी नेपाली स्टुडेन्टहरूसँग धेरै पोटेन्सियल हुन्छ, राइट, तर राम्रो कन्टेन्ट राम्रो वातावरण पाउन सकेको हुँदैनन्, त्यही भएर कोडिङ सबलाई एकदम हार्ड लाग्छ। तर मेरो हिसाबमा जुन दिन यो फाउन्डेसन्सहरू क्लियर हुन्छ, यो विश्वमा यो वर्ल्डमा I think कोडिङतिर यस्तो प्यासनेट भइदिन्छ हाम्रो नेपाली स्टुडेन्ट्सहरू। तर यो मेरो सानो कोसिस पुरा गर्नको लागि यदि तपाईँले सेयर गरिदिनु भएन भने यो रिच गर्न सक्दैन, राइट, त्यो भाइ बहिनीहरूसम्म मेरो यो भिडियो पुग्न सकेको हुँदैन। त्यही भएर म तपाईँलाई यो सानो रिक्वेस्ट गर्न चाहन्छु। And that's all. यदि तपाईँ आफ्नो क्यारियरमा कुनै टेक स्ट्याक सिक्न चाहनुहुन्छ, चाहे एआई हो, एआई एजेन्ट डेभलपमेन्ट हो, जुनसुकै, राइट, कम्प्युटर साइन्स डोमेनमा तपाईँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने मेरो यो अर्गनाइजेसनमा डिफ्रेन्ट फिजिकल ब्याच नि म लिइरहन्छु र आफैले लिइरहन्छु है त। तपाईँ डाइरेक्ट मसँग सिक्न सक्नुहुन्छ र बिलिभ मी, तपाईँ कुनै एउटा स्ट्याक सिक्नुभयो, तपाईँले आफ्नो त्यो स्ट्याकमा नसिक्ने कुरै हुँदैन। म तपाईँलाई च्यालेन्ज गर्छु कि मेरो क्लासमा बस्नुहोस्, मसँग कुनै कोर्स सिक्नुहोस् र नबुझेर देखाइदिनुहोस्, यो मेरो तर्फबाट तपाईँलाई च्यालेन्ज हुन्छ। त्यही भएर धेरै टाइम वेस्ट नगरिकन यदि तपाईँले आफ्नो क्यारियर सेक्योर बनाउनु छ, कुनै कुरो यदि बुझ्नु छ, साँच्चैको बुझ्नु छ, instead of just receiving the certificate भने पछाडि you should reach out to me without taking a second, right? That's all from my end. फेरि हामी नेक्स्ट लेक्चरमा भेटौँ र अगाडि बढौँ। Till then have a good day, take care, bye bye.